आऊ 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 हा हा आऊ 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 हा हा।
होइन, कहाँ के गर्दैछौ आमा यता? खोइ एउटा कुखुरा देख्दिनँ त म त।
खै केले खाइदिन्छ र कुखुरा खोजे पाइन।
खाइदिन्छ?
भेटिनँ।
केले खाने हो र?
केले खायो, केले सेलले खायो कि निउरी मुसाले खाइदियो कि?
अनि तिमीलाई मैले त्यत्रो हेर्न लगाएको के हेरेर बस्यौ त?
हेरेकै थिएँ के तिमीले। म हिँड्न नसक्ने मान्छेले हेर्न पठाने, कता कता गयो कता कता।
अनि मलाई बोलाउनु है आमा, कुखुरा दायाँ बायाँ लायो भने भनेको कि होइन मैले?
थाहै पाइन छु, सुन्न कान पनि।
यस्तो अचम्म कुरा गर्छन्, जे काम ला त्यहीमा नोक्सानी गराछन्, जे काम ला त्यहीमा नोक्सानी गराछन्। मलाई कति अमन गराएको होला के? जाऊ गर खुर्का जामबाट भनी खोजेर लिएर आऊ अब भर यहाँ कुखुरा।
खा भेट्छु र भेट्दै भेट्न।
खोज अलि आँखा तन्काई तन्काई।
आऊ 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 आऊ
अब
आऊ आऊ आऊ
मलाई यस्तो जे काम ला मलाई नोक्सानी।
हा हा हा
यो ढुङ्गा हानेर हेर्न पर्यो एकछिन।
आऊ आऊ आऊ। खै कुखुरै छैन,
किन हुन्थ्यो त, किन हुन्थ्यो कुखुरा? ढङ्गले हेरे किन हुन्थ्यो? कहाँ गथे, कतातिर गथे?
कता गए कता भेट्न। त्यो गएर त्यहाँबाट हेर्दै आएँ, छैन।
ऊ यहाँ त पहेटै पहेटा पो रहेछ नि। यहीँ आएर यसरी स्यालले केले लुस्ता पनि आँखा के फुटे थिए।
त्यही सेलले खाइदिन्छ के भेट्देखिन के।
केही पिर चिन्ता भनेपछि केही छैन होइन?
हेर्छु त भनेको अलि हेर्ने बल्लो मान्छेले नहेर्ने, बुढी मान्छे हेर्न पनि नसक्ने हिँड्न पनि नसक्नेले हेर्न पठाने।
कस्तो कुरा गर्छन् के? तिमी जस्तै बुढीले उहाँ खेती गरेर मजाले उहाँ धान रोपेर उहाँ पाखामा गएर घाँस ल्याएर गाई पालेर खान्, जब चारवटा कुखुरा हेर्न लाउँदा नि हेर्न नसक्ने भन्ने हुन्छ भनेको।
सकिन्न त के हेरौँ त खै,
जहाँ गएर भयो भने खोजेर लिएर आउने यहाँ।
मलाई भेट्दैन खोजेर आइगे।
ए त्यस्तो एक फोनको आ भन्दै हिँडेर भेटिन्छ त अनि? बाख्रा हेरेर पठाऊ वहीँ बाघलाई खुवाएर आखान्, गाई फुकाएर पठाऊ वहीँ कसको खेतीबारीमा हुल्दिएछन्। मलाई त यिनले त मलाई त वाक्क ब्याक्क बनाइसक्यो के, म त के गर्ने होला भनेको।
आऊ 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 आऊ।
अलि आँखा गाडेर हेर्ने।
खाछन् खा खेल्दैन। आऊ आऊ आऊ
चार चारवटामा एउटा एउटा पनि छैन भने के कुरा गर्ने के भाइ?
आऊ आऊ। खै यो झुम्नो
जे कामला त्यही नोक्सानी, जे कामला त्यही नोक्सानी।
खा लुकेछ खा। आऊ आऊ आऊ।
छैनन् त्यतातिर, छैनन् भन्छु।
छैन के तपाईँ?
किन हुन्थ्यो त अब? कि बेच्दिएको
किन हुन्न किन हुन्न, कसले खाइ केले खाइदियो
कि बेच्यौ बाहिर बाहिरै? हँ,
खै कसले?
के पैसा मुठो पारेर बेच्थ्यौ?
पैसा मुठा पारेर बेचेँ,
केही भर छैन तिम्रो त, बेचिन् क्या यिनले त। आफैले एक मुठी लुसेर त्यो भुतला त्यहीँ राखेन अनि बेच्यौ क्या होइन?
म त बेच्दिनँ, केले खाइदियो?
खान्छ केले खान्छ के कानैको। पक्कै नि यिनले बेचे के त मेरा कुखुरा। यिनलाई रिस थियो नि त, मैले कुखुरा पाल्ने पैसा जति मैले लिने भन्ने यिनलाई रिस थियो, अनि यिनले बेचिदिए के मेरा कुखुरा जति। हे भगवान, हे भगवान। पैसा कहाँ राखेछौ ल्याउ, पैसा राखेछौ होला होइन यता? कि कसलाई दिइसक्यौ? हँ,
मैले पैसा चिन्दैन, मैले के पैसा राखौँ के बेचौँ
त्यही बेचेको भर त चारवटाको चारवटै चाहिँ केले लगाउ त?
के लगाउँ के लगाउँ, मलाई के थाहा, बेच्दै बेच्न खोजेर झोप्रानो झुम्न कताबाट कता लगाऊ कता, भेट्दै भेट्न देख्दै देखिनँ।
त्यस्तो भनेर कस्तो कता ए बा, मलाई त यिनीले त बौला बनाउने भाउ क्या अब।
किन बौलाने हो?
के खाएर बस्ने हौ त? बाख्रा पठा, बाख्रै बाघले खा के केले खा भन्ने, कुखुरा हेर्न ला कुखुरै स्यालले ल भन्ने, गाई हेर्न पठा अर्काको के अरे बियो बियो के हो अर्काको खेतीबाली खाइदिन लगाइदिने, अनि के गरेर पाल्ने हो र मैले तिमीलाई?
कता गयो कता गाईले मलाई जितेर गइगयो डुगरेर,
अनि यत्रो ज्यान छ त केही थेग्न सक्ने ज्यान छैन,
हिँड्नै सकिनँ के हेर्ने, मलाई जितेर गयो।
जितेर जान्छ। आमा जहाँबाट भयो नि मलाई चाहियो, यिनले बेचेको नि मलाई पैसा ल्याउ नत्र। खोइ कहाँ राखेको छौ पैसा, ल्याउ त, कहाँ छन् पैसा?
मैले पैसा चिन्दैन, के पैसा राख्ने हो?
त्यो कुखुरा बेचेर छोरीहरूलाई मुठाएर पैसा दिउँला भनेर राख्यो होला नि पैसा, यता राखेछौ
म राखेको छैन।
नत्र यी माला साला भनि ल्याउ यिनी बेचेर पैसा
अँ माला दिन्छु,
किन नदिने त? कुखुराको भरपाई त गर्नु पर्यो त। अब
किन कुखुरा हेर्न पठाइन्छ र? आफू डराउने मान्छेले नहेर्ने, म बुढी मान्छेले नहेर्न सक्ने न डुगर्न सक्ने। त्यो कुखुरा कता डुगर्छ कता धुम्नु,
दुकुर्छ कता कता, अनि के चाहिँ गरेर राख्ने त? अब मैले तिमीलाई पूजा गरेर राखौँ घरमै?
त्यसो गरेर राख।
भात खान परेपछि त अलिअलि आफूले सकेको काम त गर्नु पर्यो।
धुम्नु कहाँ राख्यो कहाँ खोज्दै खोज्दै पाइनँ।
झुम्न हराउँछ यस्तो मेरो, यति त दिमाग खाएनन् यति त। मलाई त यी हर्का लुगा बेचेर भयो नि ल्याउ मेरो कुखुराको भरपाई,
बेचिन्छ लुगा नाङ्गै बस्ने आफू,
जेसुकै गर।
ओरेको लुगा बेचेर
अँ मेरो माइतबाट ल्याएको कुखुरा त्यस्तो लएर खुवाइदिएपछि भरपाई गर्न परेन?
बुढी मान्छेले हेर्न पठाने। अरे धुम्नु कहाँ लुगो कहाँ,
अनि भाँडा धुन लाए मेरो हात दुखो, मैले सक्दै सकिनँ भन्ने, कुखुरा हेर्न पठा झुम्न गयो भन्ने, गाई हेर्न पठा मेरो बलले भ्याएन गाई धुकुरेर गयो भन्ने, गर्ने चाहिँ के हो त नि हजुरले भनेको?
सकिन्न भने त भन्नै त पऱ्यो र, सकेपछि भयो नभन्ने हो।
के गर्न सक्नुहुन्छ त?
केही गर्न सक्न गरिरहेछ भने गरिले, अब बुढो भइगएँ।
ए अब बसेर आनन्द खाने होइन? त्यस्तो गर्नलाई त पैसामा मजाले कमाएर राख्न पर्छ। के राखेको छौ खोइ कमाएर? एक पैसा कहीँ छ राखेको?
राखेको छैन, के हेर्ने कताको कता।
अब हो नराखेपछि त काम गर्न पर्यो नि। बुढेसकालमा बसेर खाना त टन्न पैसा कमाएर पो राख्न पर्छ त।
ए मेरो छोराले पाल्छ, मेरो छोरा छ।
तिम्रो छोराले आफ्नै ज्यान पाल्न सकेको छैनन्, तिमीलाई कहाँबाट पाल्ने हो?
सकिनँ भने सकिनँ सकिनँ के गर्ने,
मागी खाने त्यसो भए
मागेर पाइयो भने खाना, पाइएन भने कुर्तुकै मर्न।
मरला, धम्काउन जाने छौ होइन? यो माला ल्याऊ, यो कानको ल्याऊ, यो नाकको ल्याऊ मलाई। मेरो कुखुरालाई थोरैमा पनि 10,000 पर्थ्यो, ल्याऊ मलाई।
पर तिम्रो 10,000 र किन हेर्न सकिन्थ्यो र? म बुढी मान्छेले हेर्न पठाएको हो र।
घरमा जानु भएपछि काम लाउन पर्यो कि परेन? हँ
यस्तो यार हेर्नु भने यस्तो न कहाँबाट हेर्न सक्छु त?
त्यता किन जान दिएको त मेरा बाबै? यतै त मैले त यतै त लगाएको थिएँ, यहाँ आउँदा बित्तिकै भन्दा यतै यतै धपाएको भए के मैले उतै उतै धपाउन आएको थिएँ?
जितेर गइगयो त धुम्नु घाँस खान गए हो,
जाबु कुखुराले नै जितेर जाने के हो त नि यो ज्यान फेरि?
जित्छ राखेर थुर थुर गरेर उडेर
के गरेर जित्छ कुखुराले? उडेर तिमी भन्दा अर्को उड्न आइन होला, हातले यसरी छेकेसी त छेकिन्छ त, यी हा गरेसी त
मान्छ त्यस्तै गरेर।
मान्दैन। मलाई त चाहियो यो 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 खोलेर ल्याउ, नत्र घरै नआऊ, मेरो घर नआऊ, जाऊ यतै यतैबाट कहाँ जाने हो? माथि भिरमा जङ्गलमा लगेर छोडिदिन्छु म त।
यहीँ भने मारेर फाल किन भिर्नु लाग्छ र?
किन मारेर फाल्ने नि? मलाई जेल जानु छ र? पुलिस आएर यसलाई लगोस् भने जस्तो लाग्छ?
लग्यो भने लगोस्, किन मार्नेपछि
मारिदिएपछि ओ माथि लगेर छोडिदिने हो म त।
म माथि जान्न कि र?
म घिसारेर भए नि लग्छु, होइन भने यिनी ल्याउने मलाई, मेरो कुखुराको भरपाई गर्ने यहाँ। मेरो असिन पसिन त्यसै खान पाइन्छ? मेरो आमाले कति दुःख गरेर दिएको।
बुढी मान्छेले हेर्न पठाने कुखुरा र कुही उडेर कता जान्छ, कुही कता जान्छ, धुम्नु पछि र
जान्छ के का नै
मान्छेले ढाकेर राख्छन्, आफूले त्यस्तो गर्ने।
राख्छन् ढाकेर, ढाकेर घप्प पारेर राख्नलाई त पैसा हुन पर्यो नि किनेर दाना खुवाउनलाई।
दाना हुन्न भने किन पालेको त?
यही खुल्ला ठाउँ छ, चरो छोराछोरीलाई दुई पैसा भयो नि यसो खाजा खुवाउने पैसा हुन्छ, बेच्न पाए भनेर किन पाल्छन् थाहा छैन?
मैले हेर्न सकिनँ र के गरौँ त?
जाऊ त्यसो भए ऊ माथि जङ्गलमा गएर त्यही जङ्गलको कन्तमुल खोज्ने, खाने, बस्ने काम गर्न नसकेपछि अब छिटो।
म त जान्न, मेरो नानी छ त,
नानीले जिन्दगी जाँदैन, खान त पैसो चाहिन्छ बाबा, पैसो।
उसले खाए दिलाए त्यही भए नि, खाइन भने दुइटै आमा छोरा त भोकै भए पनि बसौँला, के गर्ने, किन जाने?
त्यस्तो भनेर सुख पाइन्न। हिँड ल, तुरुन्तै हिँड, आऊ गइहाल।
म जान्न क्या,
हिँड के तिमी, उहाँ लगेर म छोडिदिएर आइदिन्छु। हिँड, अहिले तिम्रो छोरा आउनभन्दा अगाडि लगेर म त्यता अर्काको मकैबारीमा पस्न पाइन्छ? यता आउने, यता यता यता
जान्न, त्यो हात नमर्काइदिने, एउटा हात मर्काएर दुख्ने गर्दैछ।
यता, म लगेर छोडिदिन्छु। अब
म त्यस्तो जान पनि जान्न।
कति अटेर गरेको भनेको के? मेरो टाउको नखानु है आमा।
मान्छेले किन लड्ने टल्ने त
किन मेरो कुखुरा गतिलो छ नहेरिदिने त?
बुढी मान्छेले कुखुरा हेर्न पठाउने यत्रो धुममा कहाँ पस्छ कहाँ नहेर्ने आफूले।
म चाहिँ कुखुराकै पछि, बाख्राकै पछि, गाईकै पछि सबै पकाएर जम्मै भोजन लगाइदिन पर्ने भएपछि तिमीहरू सबै भएको के अर्थ त नि? म एक्लैले गर्न पर्ने भयो त, कोही नभए त गर्छु त म एक्लै। छिटो गइहाल्नु भनेको मान्नु, गइहाल्नु के, मलाई धेरै
म जान्न जङ्गल, सक्दिनँ,
सक्दैन भनेर हुन्छ? उहाँ जाने बस्ने खाने घर बसेपछि काम गर्न पर्यो। ऊ आमै नै आउनुभएछ। यहाँ हेर्नु न, कुखुरा हेर्नु भनेर छोडिदिएँ बाहिर, अनि कुखुरा त चारवटै कुखुरा केले ल केले ल अरे त धुम्म गयो अरे, केले ल केले ल अरे, त्यस्तो भनेर सुख पाइन्छ?
ए ल लगिगयो नि, ल हेर्दा हेर्दै लगिहाल्छ, के गर्ने?
कसरी लग्छ? गतिलोसँग हेरे कहाँ लग्छ त?
हेर्नु नसके के गर्नु, लगिहाल्छ, च्याप्प समाउँछ लान्छ।
यहाँ कुखुरा हेर्ने भन्ने अन्त अन्त ध्यान दिने, कोही मान्छे आयो भने कुरा काटेर बस्ने गरेर हो के?
कुरा नि नकाट्ने, केही नगर्ने, ल हेर्दा हेर्दै लगिहाल्छ, के गर्नु?
लगिहाल्छ, लग्दैन, हामीले हेर्दा त लग्दैन खोइ।
लग्दैन, हामीले हेर्दा लान्छ लान्छ।
अह लान्छ। तपाईँ नि मान्छे ठिक रहेन रहेछ, ठिक हुनुहुन्छ कि जस्तो लागेको थियो, ठिक हुनुहुँदो रहेन रहेछ तपाईँ।
छैन छैन, अब के गर्नु ठिक नभएदेखि यस्तो मान्छेले काम गर्छ त, अब
काम गर्नु, काम नगरेर के गर्ने त? बसेर कसले
बसिरहने, के गर्ने?
खाना दिन्छ त बसेर?
दिइदिन्छ नदिँदैन।
दिँदैन। ल हिँड, तिमी चाहिँ जङ्गल हिँडिहाल, हिँड हिँड हिँड,
म सक्दिनँ क्या,
सक्दैन मग्दैन नभन, हिँड तुरुन्त हिँड हिँड, आहा हिँड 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 हिँड, अन्त अन्त नफर्क है आमा, यता आऊ।
म त जान्न जङ्गल सङ्गल। त्यहाँ हात नचल्थ्यो, मेरो हात नछौ,
त्यस्तो गर्छन् के फेरि, हिँड त तुरुन्त।
त्यो हात नछौ हो तिमीले। तिमी बल्ल मान्छेले हात बुढाबुढीको हात छोएर मर्काइदिने, दुख्ने गरिदिने, दुख्ने गर्दैछन् अस्ति नै।
के मर्काइदिन्छु?
यो हात त के भएको छैन यही।
धेरै कुरा लाउने नभऊ के तिमी। उहाँ जङ्गलमा लगेर छोडिदिन्छु भनेको के मैले घर केही काम गर्नु नसक्ने भएपछि जङ्गलमा जाने, वहीँ तरुल खोज्ने, खाने, पेट भर्ने, बस्ने।
अनि
अँ
हो
तपाईँ नि जानु सँगलाई बरु।
म पनि जानु?
अँ
हुन्छ हुन्छ, जान्छु।
अनि कसलाई जङ्गल लगेर छोड्ने के कुरा भइरहेछ यहाँ आमाहरूलाई दुईजना राखेर? ल भन्नुहोस् त।
कुखुरा हेर्न लगाएको यहाँ चारवटै कुखुरा स्यालले लगो रे के, मेरो कति दिमाग खराब भयो क्या यहाँ।
चारवटै लगिदियो स्यालले।
लग्दो रे ऊ, त्यही भन्छ नबेचेको हुने यतै यतै।
अनि आमालाई अब आँखा नदेख्ने दुइटै बुढाबुढी, कान नसुन्ने मान्छे छन्।
धुम्न कता पस्छ कता कता गयो कता र कता कि लग्दो कि हरायो कि
अब कुखुरा हेर्न लगाइदिनु भएछ, कुखुरा छोड्नु भएछ तपाईँहरूले। अब बुढाबुढीको मन मानेन होला, करायो होला नि, कुखुरा छोड्नु पर्यो भने आँखै नदेख्ने कानै नसुन्ने दुइटै आमा उस्तै हुनुहुन्छ। अब छोड्नु भयो होला, अब आँखा नदेखेपछि लग्यो होला।
कान पनि सुन्दिनँ कतै गरेको।
अब त्यो लाने बित्तिकै अनि तपाईँले चाहिँ के पालाको पैसा जङ्गलै लगेर छोडिदिने त आमालाई?
अब बाख्रा हेर्न पठायो अस्ति बाघले लगो भने एउटा, गाई हेर्न पठाएको अर्काको यो खेतीबाली खुवाइदिएछन्, तिर्न लगाए घरै आएर कति। अब आज कुखुरा हेर्नु है त आमा भनेर आफू बिहान काममा गएको, आउँदा कुखुरै छैन।
हो, तपाईँ अराएर जाने, कान नसुन्ने आँखा नदेख्ने बुढाबुढी मान्छेलाई काम अराएर गइदिइसकेपछि त अब नगरौँ भरे आएर टोकसो गरिहाल्छन् भन्लान् छोराछोरीले। गरौँ भने आँखा देख्दैनन्, कान सुन्दैनन् बुढाबुढीले, लगिहाल्यो होला। अस्ति पनि त्यही भएको होला, आँखा देखेनन् होला, गएर बाली खाइदियो होला अर्काको। अनि काम अराएर बुढाबुढी मान्छेलाई काम अराएर नगइदिनुहोस् न तपाईँले, बरु घरैमा डोकाभित्रै चारो हालिदिनु आमा भनिदिनु, त्यहीँ थुनेर राखिदिनु, घाँस काटेर गाईलाई थलोमा हालिदिनु भनिदिनु,
धुम्न कता लगाउँ कता देख्दै देखिनँ।
कति मिठा कुरा हुन्।
नभए अनि त्यो लगेर अनि त्यो पालाको पैसा लगेर चाहिँ अनि जङ्गलमा आमालाई छोडिदिँदाखेरि चाहिँ त्यो आश्रममा लगेर राख्नु र जङ्गलमा राख्नु के फरक पर्यो?
बसी बसी चाहिँ कसले कसलाई खाना दिन सक्छ यो महँगीमा?
आमाको सम्मान गरेको तरिका चाहिँ मलाई मिलेन बहिनी अलिकति।
मिलेन। यो बुढेसकालमा आश्रममा गयो नि, जङ्गलमा गएर बाघले लगेर खायो नि, अब काम गर्न नसक्ने भएपछि बाँचिरहने अर्थ छैन, ढुक्कै छ हुन्छ उनको ज्यानलाई पनि ढुक्कै, पाल्नेलाई पनि ढुक्कै।
अब हो त आमा, कुरो के आयो भने उहाँ छोरीको अब लगेर उहाँ लगेर छोडिदिने बुढेसकालमा, अब बाघले खाए पनि ढुक्कै, अब ऊ मरे पनि ढुक्कै भनेर भन्छ नि त। तपाईँलाई जङ्गलमा लगेर छोड्छु भनेर भन्छन्।
कसले जङ्गलमा, हामी जाँदै जाएनौँ, कसले जङ्गलमा लान्छ?
जाँदैन भनेर घर बसेर त काम गर्न सक्नु पर्यो नि।
घर बस्दैनौँ, घरै बस्छौँ हामी, जाँदैनौँ। कसैले भन्नुहुन्छ र?
तपाईँ पो तपाईँको घर बस्नु होला, उनलाई त म त राख्दैन कि लग्ने तपाईँकै घर
लान्छु के,
ल
लान्छु।
मेरै घर लान्छु,
देख्नुभयो, छोरा भएनन् छोरी भएनन् भनेर माया ममता गर्नुहुन्छ, छोराछोरीको बुढेसकाल लागेपछि के हुँदो रहेछ अवस्था थाहा पाउनुभयो? हुन त राम्रो कुरा गर्नुभयो, सही कुरा, तपाईँलाई धन्यवाद छ, सोच एकदम राम्रो रहेछ तपाईँको है।
जङ्गलतिर लान्छु भन्दैन, हेर्नु त।
तर तपाईँको पनि पालो आउला नि भोलि पर्सि होइन, तपाईँ पनि आमा बनिनुहुन्छ भोलि पर्सि।
पालो आए यसै गरे हुन्छ,
आफूले संस्कार सिकाइसकेपछि आफ्नो छोराछोरीले पनि त्यही संस्कार गऱ्यो भने के गर्छौ नि?
अब गरे गर्छौँ।
भोलि पर्सि बुढाबुढीलाई बुढाबुढी भयो मेरो मम्मी भनेर त लिएर जान्छन् नि त, जाँदैनन्? तपाईँलाई पनि त्यसै गरी लगेर राख्दैलान् नि त, के गर्छौ नि त्यो बेला चाहिँ? जन्म दिने यो संसार होइन हो, बुझ्ने व्यवहार भएन, यहाँबाट बुझिहाल्यो नि।
हामी त यस्तो व्यवहार गरिन्न नि, अलि बुझ्ने छौँ, बुझ्ने व्यवहार गर्छौँ।
जङ्गल लगेर छोडिदिन्छु भनेपछि त व्यवहार बुझ्यो नि त, बुझ्यो नि त, बुझ्यो नि होइन?
बुझिन्छ। हिँड हिँड, अरूको कुरा सुनेर फाइदा छैन, तिमी चाहिँ हिँड ल, हिँड जङ्गल जाने क्या हिँड है। म
मेरो जान्न क्या
ल यो आमा जान्न भनिरहेको छिन्, म लगेर पाल्छु आमालाई, म लगेर राख्छु, म सधैँ पालिदिन्छु।
एक दिन पालेर हुन्छ? पहिला घर आफ्नो आमालाई कतिले पाल्ने?
मैले एक दिन होइन, म सधैँ लगेर पालिदिन्छु आमालाई।
एकछिन मुखले भने जस्तो सजिलो छैन छैन।
कर्म न के अरे जन्म नदिए पनि लगेर पालेपछि कर्म दिने आमा हो नि त। जङ्गलमा लगेर छोड्नको साटो मैले लगेर पाल्दिएँ भने मलाई धर्म हुन्छ बरु।
धर्म हुन्छ के कानै धर्म गरे, आफ्नै बा आमा पालेर धर्म गर्ने
कुरा बुझ्नुभयो नि? के को बा आमा पाल्ने, आफ्नो धर्म गर्ने। बा आमा भने जसको पनि पालेर लगेर पाले हुन्छ, पाप लाग्दैन, सबै आमा समान हुन्, बराबरी हुन्।
लाग्दैन। दुनियाँको कुरा नसुन, यहाँ वरिपरि बसेर शत्रु पनि नहसाउनु, हिँड्नु आमा खुरुखुरु।
के को कहीँ पनि जानु पर्दैन आमा, म लगेर पाल्छु आमालाई, ल जाउँ मेरो घरतिर, लिन नै आउनु पर्दैन, यही संस्कार होला।
छुनै पर्दैन मेरो आमालाई, छुनै पर्दैन।
खुब खुब मेरो आमा किन नछुन्ने, छुन्ने हामी लगेर पाल्छौँ।
हाम्रो
लाज लाग्दैन जङ्गल लगेर छोड्छु भन्नलाई? लाज नभएको मान्छेलाई हिँड्नु आमा, हामी लगेर पाल्छौँ नि। किन किन मैले लान पाउँदिनँ?
कस्तो कुरा किन लग्ने भनेको के? पाउनुहुन्न, क्या अधिकार छ?
अधिकार हुँदैन हाम्रो समाजमा?
को हो तपाईँ?
अब जङ्गल लगेर छोड्छु भन्ने मान्छेलाई म लगेर पाल्छु भन्दाखेरि अधिकार हुँदैन, दिँदैन अधिकारले।
हुँदैन हुँदैन, दिँदैन।
ल हेर्नुभयो त, दिँदैन अरे। जङ्गल लगेर चाहिँ छोड्नलाई उसलाई अधिकार दिने रे, हामीलाई चाहिँ म लगेर पाल्छु भन्नलाई चाहिँ घर लगेर सधैँभरि पाल्छु भन्न चाहिँ हामीलाई अधिकार नदिने।
अंश खाम्ला भनेर पाल्छु भनेको होला, पाइँदैन अंश खान त।
हामीलाई अंश चाहिँदैन, कसैको लोभ छैन, मलाई चाहिँदैन लोभ, म अंश खानको लागि
यसै यसै पाल्छु भन्छन् अहिले यो स्वार्थी दुनियाँमा।
होइन।
अंश मोटर बाटोको अगाडि झ्याम्म त्यत्रो घडेरी छ, च्याप्प खाम्ला लाखौँ करोडौँ भनेर होला, त्यस्तो त आश नगरे हुन्छ।
ल ठिकै छ, दुई चारजना मान्छे समाज राखेर कागज गराएर मलाई कसैको सम्पत्ति छैन, लोभ छैन मलाई, जङ्गल लगेर छोडेको मान्छे छोडिदिन्छु भनेको मान्छेलाई म लगेर पाल्छु आमालाई भनेर लगेर पालेको छु। म सम्पत्ति खानको लागि होइन, म आफ्नो इच्छाले, आफ्नो स्व इच्छाले मैले लगेर पालेँ भनेर म कागज गरिदिन्छु। कसैको सम्पत्तिको लोभ नै छैन, सम्पत्ति खानको लागि मैले छैन छोडे,
त्यस्तो कागज सागजले काम गर्दैन। भोलि क्रिया बसेपछि अंश पाइन्छ भन्ने हिसाबले नि बस्छन्। आजकलका मान्छे धेरै जाली झोली छन्।
त्यो गर्दैन। कानुनी बोलाएर कानुनी रूपमै कागज गरेर छोडिदिन्छु म।
मेरो बेइज्जत गर्न खोजेको गाउँ समाज कानुन दुनियाँ जोडेर
बेइज्जत गर्न खोजेको होइन, मैले त एउटा मानवताको कर्तव्य र धर्म मात्रै निभाउन खोजेको हो।
त्यस्ता मानवता सानवता निभाउनलाई 101 मान्छे छन्, अन्त गएर निभाउने नि मेरै घर आएर किन निभाउने?
त्यो भएको कारणले जङ्गलमा लगेको मान्छेले आमालाई म घर लगेर पाल्छु भनेर भन्न मात्रै मैले खोजेको हो।
ऊ काठमाडौँ सहरमा जानु त 101 छन्, खान नपाएका मान्छे 101 छन्, उसलाई लगेर खुवाउनु।
तपाईँलाई होइन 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 होइन, त्यो कुरा नगर्नु, मलाई त्यो कुरा नगर्नु। तपाईँले अहिले सम्पत्ति खानको लागि लगेर मेरो आमा पाल्ने अनि क्रिया गर्ने अनि सम्पत्ति खानको लागि भने होला नि, त्यो छैन।
नियतै त्यही हो, नियतै त्यही हो।
मैले कागज गरेरै लान्छु भनेको छ। ऊ आमालाई पनि सोध्नु, म आमाकै अगाडि पनि भनिदिन्छु नि, आमा मैले जङ्गलमा लगेर राख्ने मान्छे मैले घर लगेर पाल्छु भन्दाखेरि मैले पाउँदिनँ त?
हो पाल्छु, लानु, लगेर पाल्नु, तपाईँले धर्म हुन्छ, आफ्नो धर्म हुन्छ।
हो, म लगेर पाल्छु। यी काटन कुटुङ, म जान्दिनँ अरू।
हाम्रो विषयमा तपाईँ बोल्नु जरुरी छैन क्या आमा, नबोल्नु।
किन छैन? दुई चारजनाले,
अब के भरे
हाम्रो विषयमा तपाईँ बोल्नु जरुरी छैन, नबोल्नु। के
बोल्छु, लैजानु, लगेर पाल्नु धर्म हुन्छ, लैजानु
त्यही त, दुई चारजनाले भनेपछि हुन्छ।
लैजानु।
तपाईँ चाहिँ जङ्गल लगेर राखिदिन्छु भन्ने आमालाई हामी चाहिँ घरमा लगेर पाल्छौँ भन्दाखेरि सम्पत्ति खानको लागि भन्न लाज लाग्दैन अलिकति?
के को लाज? त्यही सम्पत्तिको लागि त हो नि।
छोराछोरी भएर जन्मेपछि आमाको निर्वाह कर्तव्य पुरा गरेको यही होला।
उनको निर्णय हुन्छ भन, उनीसँग जान्छौ?
ल
जान्छौ उनीसँग?
ल, जङ्गलमा गएर बस्ने कि, जङ्गलमा गएर बस्ने कि मेरो घर गएर बस्ने?
जाने?
ल भन्नु।
तपाईँको घर बस्ने, जङ्गलमा बस्दिनँ।
हो, मेरो घर बस्ने भए ल जाउँ, यो छोराछोरीको कुरा नसुन्नु।
तिमीलाई त मेरो बिजेत पार्न थियो होइन, कसरी हुन्छ यसको बिजेत पारौँ गाउँमा भन्ने थियो, पुरा भएन सपना।
ल ल जाउँ।
त्यो जङ्गलमा के बस्ने त म?
हो, जङ्गलको
डर लाग्दैन मलाई।
के को डर लाग्ने हो र? के हुन्छ र अब डराएर नि? मर्नु जसै छँदैछ, अजम्बरी हुने भए पो डराउने।
मर्नु भएर भयो त।
मर्नु पऱ्यो नि, मऱ्यो नि आफ्नो कालो त आफै जानुपर्छ, अर्को जाँदैन होइन नि।
जाँदैनन् जाँदैनन्, म लगेर पाल्छु, जेसुकै भन। ल तिमी जा, जहाँ गएर मुद्दा हाले पनि हाल, जाऊ ल लु जाऊ, त्यो उ गरेर
सरक्क लगाएर ल सरक्क लगाएर तब पाल्नु।
अंशको आश गरेको होला, एक टुक्रा दिन्न।
पनि हुन्छ, म गर्दिनँ, चाहिँदैन कसैको अंश, ल जानु तपाईँ, म लगेर पाल्छु,
लैजानु लैजानु लैजानु, लिएर जानु।
तपाईँ नि एकदम ठिक मान्छे होइन रहेछ, ठिक जस्तो लाग्थ्यो।
म ठिक छु ठिक छु।
म ठिक छुइनँ, म त जान्छु, उसो लाग्छु म।
राख्छु के काना, कति दिन पाल्नु हुँदो रहेछ हेरौँला।
ल ल हुन्छ।
ल मेरो घर बस्ने आमा राम्रोसँग छोराछोरीको याद नगर्ने, छोरा पाए पनि त्यही हो, छोरी पाए पनि त्यही हो।
जति
अब हेर्ने दर्शकहरूले, हेर्ने अब महानुभावहरूले, बा आमाहरूले अन्यथा नलिदिनु होला।
दुइटै आमालाई पाल्ने नि त।
एउटा यो समाजमा भएको रूढिवादीलाई चाहिँ हामीले अलिकति हटाउन खोजेको हो। गर्भमा बसेर 10 महिना 10 धारा दुध खुवाएर हामीलाई यो संसार देखाएको हुन्छ आमालाई। अलिकति छोराहरू धनी भए भन्दैमा आमाहरूलाई नहेर्ने अनि लगेर चाहिँ वृद्ध आश्रममा लगेर राखिदिने, सम्पत्ति नै ठुलो होइन। त्यो भएको कारणले जे जस्तो छ आफ्नो आफूले खाने घाँस काटेर भए नि आधी घाँस खाएर आमा बाउहरूलाई घरमै राखिदिनु होला। यो हामीले एउटा किनभने जन्म दिइसकेपछि मृत्यु नहुन्जेलसम्म आमालाई घरमै राखुन् भन्ने हामीले परिभाषाले यो टेलिफिल्म बनाएको हो। अन्यथा नलिदिनु होला हेर्ने श्रोताहरूले पनि। अनि जति नै बा आमा हुनुहुन्छ, बा आमा भने भगवान् हुन्, जिउँदो लास पनि के अरे मरेको लास पनि भगवान् हुन्छन्। बाउ आमा भनेको सधैँभरि उच्च शिरमा राखेर, उच्च स्थानमा राखेर बा आमाहरूलाई पुजेर जति नै बुढाबुढी भए पनि आफूले खाने घाँस कटाएर घरमै राखिदिनु होला। वृद्ध आश्रममा लगेर विचलित बनाएर पैसाको प्रदर्शन देखाएर चाहिँ बुढाबुढी आमालाई लगेर कुनै छोराहरूले बुहारीहरूले चाहिँ नराखिदिनु होला। यो मेरो अनुरोध छ भन्ने आशा गर्दै यो टेलिफिल्मबाट म पनि छुट्टिने अनुमति चाहन्छु। माया गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहेँ मैले। हस् त, यस नेपाल, धन्यवाद।